त्यसै गरी नेता श्री केदार गोर्खालीज्यू पनि हाम्रो बीचमा आइसक्नु भएको छ, हामी सबैलाई स्वागत गर्दछौँ। प्रचार प्रसार समितिका संयोजक आदरणीय उत्तम बस्नेत दाई कृपया अगाडि आइदिनुहोस्। त्यसै गरी हाम्रा सल्लाहकार श्री रामनारायण खड्काज्यू तपाईँ पनि अगाडि आइदिनुहोस्। आदरणीय गुरु श्री उत्तम कुमार बानियाज्यू हुनुहुन्छ। त्यसै गरी माओवादीका नेता साथीहरू मदन केसीजी हुनुहुन्छ।
गणेशमान दाइ पनि हुन्छ होला।
अघि नाम मैले लिइसकेको छु। हाम्रो पूर्व गाविस सदस्य आदरणीय गणेशमान महर्जनलाई कृपया अगाडि आइदिनुहोस्। हामी उम्मेदवार साथीहरूलाई अगाडि लाउँछौँ र हामी पुरुषोत्तम खड्काज्यू कृपया तपाईँ अगाडि आइदिनुहोस्।
पानी नपर्ला पानी पर्छ,
पानी त चट्याङ सहित पर्छ भनेको छ। पानी त चट्याङ सहित पर्छ भनेको छ।
सुन्नु
पानी त परिसक्यो, फेरि पर्छ रे।
झन्डाले मलाई
उमेशजी, पार्टीको सभापति श्री उमेश केसीजी कृपया तपाईँ अगाडि आइदिनु होला। क्षेत्रीय सभापति श्री महेश्वर थापाज्यू तपाईँ पनि अगाडि आइदिनुहोस्। उमेश केसीजी कृपया अगाडि आइदिनुहोस्। ल्याएको खाना
हामी पर्छ र पर्दैन।
यो छाप नभएको मतपत्र चाहिँ म भन्छु। त्यसै गरी हाम्रो बीचमा रामकृष्ण चित्रकारजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबा एकछिन समय
अब हाम्रा युवा तन्नेरी साथीहरूको बीचमा हामी घर दैलो कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसको नेत्री श्री भगवती साईजी आइपुग्नु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन, यो अभियानमा सहभागी बन्न हुन यो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका थुप्रै नेता साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको नाम म क्रमशः पछि देखेपछि भेटेपछि लिने नै छु। हामीलाई हौसला प्रदान गरिदिन यहाँ हातको पटासीमा एकदम चिटिक्क परेर हाम्रा चेलीबेटीहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो पार्टी सभापति जानकारी पाए अनुसार आउँदै हुनुहुन्छ जितेन्द्र दाई भन्ने मैले सुनेको छु। उहाँलाई यसपछि हामी फेरि स्वागत गर्नेछौँ।
टिका लगाए।
स्मार्ट सिटी बनाउने मेरो कन्सेप्ट छ। सोही बमोजिम यसका अवयवहरूलाई चाहिँ क्रमशः कार्यान्वयन गर्दै ल्याइरहेको छु। तसर्थ अब यो बाँकी कार्यलाई पनि हामी चाहिँ एकदमै राम्रोसँग यो आउँदो 5 वर्षको कार्यकालमा चाहिँ हामी पुरा गर्ने भन्ने हाम्रो लक्ष्य छ। यसको निमित्त हाम्रो प्रोजेक्ट ब्याङ्कमा चाहिँ थुप्रै प्रोजेक्टहरूको हामीले चाहिँ तर्जुमा गरिसकेका छौँ।
अब यहाँ त अहिले त तपाईँहरू गठबन्धन गरेर अगाडि बढ्दै हुनुहुन्छ होइन, के छ तपाईँले आफूलाई चाहिँ कसरी देखिराख्नु भइरहेछ, के हुन्छ पहिला
अब गठबन्धनले गर्दाखेरि त मलाई जित्न सजिलो भयो नि त। पहिला एकल चुनाव लड्दाखेरि त जितेँ भने अब गठबन्धन गर्दा झनै जित्छु नि त म त।
जित्ने पूर्ण विश्वास?
एकदमै यसमा चाहिँ आश्वस्त र विश्वस्त छु। सबै नगरवासीहरूले चाहिँ मलाई चिरिबाबुलाई जिताउनुपर्छ भनेर लाग्नुभयो। अब हेर्नुहोस् न यहाँ कस्तो किसिमको माहौल छ, यसबाट पनि तपाईँले नजर अन्दाज लाउन सक्नुहुन्छ।
यो अहिलेको तपाईँले अहिले जुन भनिराखेको अनि गरिराखेको प्रतिबद्धताका कुराहरू छन् नि, ती चाहिँ अघिल्लो पटक जुन एब्सटेकलहरू आए भन्नुभयो, अब चाहिँ त्यसलाई कसरी अगाडि बढ्नुहुन्छ?
घर दैलोमा भाइ एकछिन फोन गर्छु कार्यक्रमपछि।
यो स्मार्ट सिटी त अगाडि पनि त्यही कुराहरू आएका थिए, धेरैले नै यो कुराहरू गरे होइन, अब चाहिँ तपाईँको यो एजेन्डालाई कार्यान्वयनमा लग्ने कुरा, कार्य योजनाका कुराहरू चाहिँ कसरी जान्छ?
होइन, यो स्मार्ट सिटी भन्नासाथै यसमा धेरै अवयवहरू छन्, एकैचोटि चाहिँ कार्यान्वयन गर्न सकिँदैन। एकपछि अर्को गरेर क्रमबद्ध रूपमा चाहिँ अगाडि बढाउने काम हो। त्यसमा हामी चुकेका छैनौँ, हामीले निरन्तर यसको चाहिँ कार्य अगाडि बढाइरहेका छौँ। तसर्थ अब आउँदो कार्यकालमा चाहिँ लगभग स्मार्ट सिटीको जति कम्पोनेन्ट छ त्यसमा धेरै जसो चाहिँ हामी कार्यान्वयन गरिसक्छौँ।
अब 1 2 3 गर्दाखेरि चाहिँ के के छन् एजेन्डा?
हाम्रो 1 2 3 गर्दाखेरिको अवस्थामा चाहिँ सबैभन्दा अहिले चाहिँ हामीले वातावरण सुधारको कार्यलाई चाहिँ हामी एकदमै राम्रोसँग हेर्छौँ। दोस्रो कुरा चाहिँ नगरवासीहरूको जुन चाहना छ, उहाँहरूको जुन आकाङ्क्षा छ, त्यो बमोजिमले हामीले चाहिँ योजनाहरू तर्जुमा गरेर हामी अगाडि बढ्छौँ। सम्पदा क्षेत्रमा हामीले कायापलट हुने गरी काम गरिसक्यौँ, बाँकी केही कामहरू छन् त्यो पनि हामी पुरा गर्छौँ।
यो निर्वाचन आचार संहितालाई तपाईँले कतिको पालना गरिरहनु?
त्यो त एकदमै राम्रोसँग पालना गरिरहेका छौँ।
अब मुभ गरौँ है, मुभ गरौँ।
कतै कतै कुनै पनि किसिमको आचार संहिता सम्बन्धी अन्य कुनै काम कुरो भएको अवस्थामा हामी त्यसलाई चाहिँ सुधार गर्दै लान्छौँ।
अब छुट्याइदिनु पर्छ सर।
शुभ दिनको चुनाव
गठबन्धनका उम्मेदवार।
गठबन्धन
Bye bye.
मै हो है।
फरक पर्दैन, आउनुहोस्
गोली दाइको गोली र गोली एउटै हो।
है, फरक पर्दैन।
नेपाल युवाले एकदम
ए त्यही भएर
गठबन्धनलाई जिताऊ, लोकतन्त्र बचाऊ। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? गठबन्धनमा। भोट केमा? गठबन्धनमा। भोट केमा? गठबन्धनमा। गठबन्धनमा। जिन्दाबाद। गठबन्धनलाई जिताऊ, लोकतन्त्र बचाऊ। गठबन्धनलाई जिताऊ, लोकतन्त्र बचाऊ। भोट केमा? गठबन्धनमा। भोट केमा? गठबन्धनमा। नेपाली कांग्रेस जिन्दाबाद। वीर बीपी अमर रहून्, वीर बीपी अमर रहून्। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र बचाऊ। दाइहरूको साथ सहयोग
एकदमै ठिक छ।
Thank you.
समेत भएर एकदम लाइनबद्ध रूपमा अगाडि बढिदिनु होला अनुरोध गर्दछु। एकबद्ध हुँदै अगाडि
जिन्दाबाद जिन्दाबाद। रुखमा भन्नु है मम्मीहरूलाई, रुखमा भोट हाल्नु। जिन्दाबाद जिन्दाबाद। आउनुभयो हाम्रो दाइ,
हाम्रो दाइ एकदम
दाइ है,
हजुर, हस् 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 हस्, ट्याक्कै हालिदिनु पर्छ।
ल है, मेयर साहब आउनुभयो। नेपाल जय नेपाल। भाउजू मेयर साहब आउनु भएको छ है, ल रुखमा भोट हालिदिनु।
जिन्दाबाद जिन्दाबाद।
कतिखेर म तपाईँलाई दिँदिनँ।
नेपाल।
पनि गर्नु पर्ने ल, सँगैसँगै
सँगैसँगै हिँड्नु के उम्मेदवार सँगै हुनु पर्यो।
लाग्छ है दिदी खै त।
धन्यवाद। ठुकी नानी, उपमेयर ठुकी, उपमेयर मिनी मेयर साहब नि भोट मागे आयो नि।
है।
देखिन नमस्कार मेयर साहब है, हाम्रो महानगरपालिकाको रूपमा भोट।
नमस्कार है, म उपमेयर।
हामी आउँदा नि ल उहाँ माथि हुनुहुन्छ।
हाम्रो मेयर साहब है।
अनि अध्यक्ष सदस्य सबै जानु। ल है, एकचोटि भयो। द बोले द।
ए ल दाइहरू पनि सबै आउनुहुन्छ।
पुरानो काङ्ग्रेसी नि भिनाजु मेयर साहब आउनु भएको छ ल, अनि अध्यक्ष पनि आउनु भएको छ है। यो पालि चाहिँ यसो अब सहयोग गरिदिनु।
है।
सबैलाई नमस्कार है, नमस्कार है।
भेटा सहिलो हुन्थ्यो।
ल हाम्रो मेयर साहब फुलबा मेयर साहब आउनु भएको छ है।
मुनालाई फोन गरेर मुनाको नम्बर लाग्दैन। गर्नुपर्छ दाइ होइन।
मेयर साहब आउनु भएको छ दाइको खै योपालि सहयोग गरिदिनु।
भाइलाई
ल मेयर साहब पनि आउनुभयो है।
नो प्रब्लम, तपाईँ प्रदीप लिएर आउनु।
मेयर साहब खोजी खोजी आइसक्नु भयो। सासु काकी सासु ऊ देवर हो, देवर यो अस्ति माका दुई आउनु एकदम।
आशीर्वाद
काका खोइ काका, ल है काका।
ए पानी सबै व्यवस्था गर्छ।
ल लगाइदिनु लगाइदिनु। यो पछाडि पछाडि लगाइदिनु।
भाइ दुइटैलाई ल फेरि
मेरो इन्टरनेसनल काकी है उहाँ है। ल साहब आउनु भएको छ, सासु काकी सासु। अब छोरा उहाँको यसैमा हो पिसा आउनु पर्ला तपाईँ पुरानो भनेर है, हाम्रो उहाँको नान्ची छोरा हेर्ने उहाँ मेरो त है। सबै भाइको मम्मी मेरो त है एकदमै राम्रो हो। छेका दाइ राम दाइ अथे ओकुन अछि के दाइ न या उठिएको दाइ यो कृपा। हाम्रो पूर्ण थापा भजनको दाइ खोइ, आमा खोइ, आमा खोइ, ओ यहाँ छोरा भाइ दाइ ल आमाको सट्टा सोध्दैछ भन्नु है। अन्त आइज है
यसरी यो पोइन्टबाट जाँदा पायो
हो त माली गाउँबाट
घर दैलो कार्यक्रम होइन।
ए साहब है ल उहाँको छोरा पनि हाम्रो दिदी मेरो साथ आफै आउनुभयो है, मेरो दिदी भिनाजु भनेपछि आउनु पर्यो। अहिले नेपाल दाइ कतिको टेम आउका दाइ, बाई बाई दाइ, बाई बाई। जय नेपाल, जय नेपाल। पर्पिनी पर्पिनी का बाबु त थाहा याना दिमा दाइ त पहिला ट्याक मार्नु त कुस्टो फुलवाइ त दा ल है, मेरो सासु हो, मेरो सासु आमा हो र कहाँ छ ठन्डा कुरा भन्ने त
मेरो दाइ हो, मेरो साहब है।
हुन्छ
पहिला चाहिँ म चाहिँ हाम्रो मेरो साहबलाई चाहिँ
कतै त फर्किनु पर्ने के भयो मेयर साहब? ल हजुरसँग भोट माग्न तयारी भएर आउनु भएको है दाइ। अनि फर्किएन दाइ, काशीरी बाबु महर्जन दाइ, भिनाजु यहाँ हेर्नु त।
नमस्कार, म यहाँ हेरिरहेको छु हजुरलाई। हजुर, यो सबै कुरो उहाँको इन्टरभ्यू सुनिरहेको हुन्छु म हरेक दिन रेडियोमा, एफएममा, टिभीमा सुनिरहेको हुन्छु म। हस् हस्।
एकदम सकारात्मक र भावी योजना तर्जुमा गर्नको निमित्त पनि मार्ग प्रशस्त हुने गरिकन सुझावहरू प्राप्त।
तपाईँ आज हिँडिरहेको बाटोमा किन लगेको भन्ने चाहिँ
यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ।
हजुर, अब
यो बाटो चाहिँ अब बनाउनु पर्यो, त्यही भएर मेयर साहब
ए होइन, हामी बनाउँछौँ। हामीले चाहिँ यो हिजोको गाउँपालिकाहरूलाई चाहिँ उच्चतम प्राथमिकतामा राखेर हामीले चाहिँ भित्रको हिजोको उपमहानगरपालिकाको वडाहरूभन्दा यहाँ चाहिँ बढी बजेट विनियोजन गरेर यहाँ चाहिँ छिटोभन्दा छिटो यहाँ बढी योजनाहरू दिएर यहाँको स्तरलाई चाहिँ हामी हिजोको उपमहानगरपालिकाको स्तरमा लानको निमित्त हामी चाहिँ दृढ
ल ल हुन्छ, त्यसो भए
घर दैलो अभियान भनेको वास्तविकता हेर्ने मौका पनि भयो।
सङ्कल्पित छौँ। त्यो पनि हो र यहाँको मतलब एक किसिमले हाम्रो पब्लिक रिलेसन बढाउन र यहाँको चाहिँ भूगोलको चाहिँ वास्तविक चित्रण हेर्नको निमित्त पनि यो चाहिँ।
तपाईँ नमस्कार गर्दै हिँड्नुभयो, विवेक प्रयोग गर्नु भन्नुभयो होइन, घर घरमा भोट माग्नै जानु भएन, यो तपाईँको आफ्नै स्टाइल कि विश्वास
हजुर, अब म धेरै पटक चुनाव लडिसकेँ, मेरो स्टाइलै भन्नुपर्छ।
छैन?
हजुर
बिचमा अरू पार्टीका उम्मेदवारहरू पनि भेटिए, त्यो वातावरण सौहार्द लाग्यो कि मलाई।
हजुर हजुर हजुर।
यसले कस्तो खालको म्यासेज दिन्छ?
होइन, यो भनेको चुनावको एकछिनको निमित्त मात्रै विभिन्न झन्डा मुनि बस्ने हो। जितिसकेपछि सबैको साझा व्यक्तित्व बन्छ र त्यो साझा व्यक्तिले चाहिँ सबैलाई समान दृष्टिकोण हेरेर काम गर्नुपर्छ।
प्रतिस्पर्धा भने एजेन्डामा हो भने
हजुर, एजेन्डामा हो। चुनाव सिद्धिएपछि त्यो प्रतिस्पर्धा सबै हराउनुपर्छ, बिर्सनुपर्छ।
तपाईँले यहाँ घर दैलो गर्नुभन्दा अगाडि बनाएको योजना घर दैलो बनिसकेपछि केही चेन्ज हुन्छ?
तात्विक रूपमा चेन्ज हुँदैन। अब यहाँ चाहिँ अब जनप्रतिनिधि आइसकेपछि उहाँसँग सहकार्य गरेर हामी चाहिँ महानगरपालिकाको चाहिँ योजना तर्जुमा गर्छौँ। यसमा चाहिँ स्थानीय नेतृत्वको योजनालाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ।
यहाँ खानेपानी पनि समस्या रहेछ, केही सोच्नुभयो?
यहाँ खानेपानीको समस्या छ, त्यसलाई चाहिँ निराकरण गर्नको निमित्त हामी चाहिँ स्थानीय जनप्रतिनिधिसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्छौँ। होइन, तपाईँहरू उ गर्नुहोस्, यहाँ मिलाउनुहोस्, कसरी हुन्छ यहाँको क्यामेरा।
के छ त्यो कुशल चन्द छ यहाँ हाम्रो मेयर साहब र उहाँहरू एउटै टिममा बस्नु के?
बाजा अगाडि, बाजा अगाडि ल्याउँछु म। बाजा अगाडि, बाजा अगाडि, बाजा अगाडि।
धेरै राम्रो अपर्च्युनिटी आयो। ओ नमस्कार।
नमस्ते।
ठिक छ
नमस्कार। ल बधाई छ तपाईँलाई। मलाई चिन्न
उहाँले चिनिहाल्नुहुन्छ नि, मेरो दाइ नै हो।